समस्या जिउका तिउ रहला नै, तपाईँ त मन्त्री रहिराख्नुहुन्न यहाँ, डर चाहिँ त्यो छ।
त्यही त यस्तो हुन्छ। अब कुरा के हुन्छ भने हामी एउटा कुरा त्यही भएर त जिउका त्यौँ रहने भयो भने चाहिँ फेरि जिउका त्युलाई ठिक गर्नलाई पनि त अर्को पनि त कोही जन्मेला नि त। समाज त परिवर्तनशील छ नि। तपाईँहरूले जिउका त्यौँ राख्नेको क्रममा त यो अहिले हामी यहाँ सरकारमा आउनुपर्ने स्थिति आयो नि त।
त्यसको लागि त इच्छा शक्ति पनि चाहियो, अघि तपाईँले भन्नुभएको सोच पनि चाहियो नि त, त्यो त बिरलै भेटिहाल्ला फेरि।
सुन्नुहोस् सुन्नुहोस् न, यस्तो छ कुरा के हो भने होइन, अहिले जस्तो तपाईँले त्यही भएर त हाम्रो समाधान भन्ने कुरो त अहिले पर्मानेन्ट समाधान त डेमोक्रेटिक प्रोसेसबाट हुनु पऱ्यो नि त, होइन?
हजुर हजुर
रिटायर भएको चाहिँ केलाई मान्छेले एआइजीलाई मन्त्री बनाएर त समाधान हुँदैन, त्यो प्रोसेससँग त मेल खाँदैन नि त।
हजुर,
त्यसले हामीले के गरिदिने हो भन्ने भन्दाखेरि कि हाम्रा सर्टेन जुन अवधिमा छ निर्वाचन त जाने कुराहरू, निर्वाचनलाई अवतरण गराउने कुराहरू, यो क्राइसिसलाई चाहिँ हल गर्ने कुरा त प्रमुख भयो। तर एउटा कुरा के हो भनेर भन्दाखेरि कि आखिर डेमोक्रेटिक सिस्टमहरूलाई इस्टाब्लिस गरेर त्यहाँबाट चाहिँ सुशासन जन्माउनु पऱ्यो नि त। त्यसका लागि त विधिमा जानु पऱ्यो। विधि भनेको त 21 को निर्वाचन पछाडि चाहिँ सुशासनको ग्यारेन्टी गरेका अहिले मान्छेहरूको नेतृत्वमा सरकार सञ्चालन हुनेछ भन्ने अभियानमा छ त मुलुक त, होइन र? त्यसैले मुलुकले त ठुलो एउटा चाहिँ परिवर्तन खोजिरहेको छ। त्यो परिवर्तन चाहिँ अब ब्यालेटबाट व्यक्त हुन्छन् र त्यहाँबाट जन्मिने मान्छेहरू चाहिँ एकदमै सुशासनको मुद्दालाई अगाडि बढाउने ढङ्गका आउँछन्, किनभने कमिटमेन्ट अहिले त्यही किसिमको देखाएको छ सबैजनाले। त्यसैले पोलिटिकल कोर्स र डेमोक्रेटिक प्रोसेसबाट मात्रै यी समस्या पनि समाधान हुनुपर्छ, होइन भने यो एउटा चाहिँ अन्तरिम गभर्मेन्टमा चाहिँ रिटायर भएको मान्छेलाई मन्त्री भएर आएर समस्याको समाधान दीर्घकालीन त खोज्नु पनि उपयुक्त होइन। तर समस्या के भइदियो भने विगतमा ती विकृति र विसङ्गतिसँगको भएको स्थितिमा चाहिँ यहाँको कार्य जिम्मेवारी मन्त्रालयको आइसके पछाडि चाहिँ मैले चाहिँ जेएनजीको भावनालाई सम्मान गर्नुपर्ने हुन्थ्यो, जस्टिस गर्नुपर्ने हुन्थ्यो। त्यो भनेको के थियो त्यो भनेर भन्दाखेरि कि हाम्रो श्रमिकसँग जोडिएका मुद्दाहरूमा चाहिँ हल गर्ने क्रममा चाहिँ साना मसिना केही काम भयो भन्नुहोस् न, म ठुलो उपलब्धि पनि भन्न ठान्दैन। भोलि अर्कोले भत्काउन चाह्यो भने त्यही कार्यविधि फेरि संशोधन गरेर फेरि भत्काइदिन सक्छ,
त्यही डर छ।